मलाई पनि यही अचम्म लाग्छ, किनभने योभन्दा यही एरियाको 500 मिटर पर तपाईँको चलिरहेछ, अहिले पनि चलिरहेछ होइन। अस्ति मेरो भड्काउँदाखेरि पनि त्यहाँ पनि गएछ, तर त्यहाँ चाहिँ एक बकेट ढोकामा ठ्याक्क छुएर पछि चाहिँ हटेर गयो।
अनि भोलिपल्ट हटाइ व्यवसाय सुरु गरे।
अनि भोलिपर्सिदेखि नै उहाँहरूको व्यवसाय अहिले पनि सुरु भइरहेछ होइन।
दर्ता हामीलाई गर्न दिनुभएको छैन। मतलब यो खोलामा 100 जना जतिले पालेका छौँ, त्यतिमा आधीभन्दा कमको मात्रै दर्ता छ। हामीले पनि गर्न खोज्या, उहाँहरूले दर्ता गर्न दिनु भएन, पाउँदैन भन्नुभयो।
के भन्नुभयो त? किन पाएन भनेर सोध्नु भएन?
अह, त्यस्तो भन्नु होइन, तिमीहरू हट्नुपर्छ जानुपर्छ मात्रै भन्नु, अरू केही पनि हामीलाई थाहा छैन। हामीले बच्चा बच्ची यहीँ पढाइरहेको छौँ। अब हामीलाई अहिलेको अहिले हट्न पनि गाह्रो छ। हुन त उहाँहरूले हट भन्नको दसौँ वर्ष भयो अरे, आजभन्दा अगाडि पनि भन्नुभयो अरे, त्यो बेला हामी थिएनौँ। मैले व्यवसाय गरेर चाहिँ 8 वर्ष मात्रै भयो, तर यहाँ गरेरै बस्ने 30औँ वर्ष गर्नेहरू अरू पनि छन्। अनि हाम्रो माग चाहिँ के हो भने कृषि प्रधान देशमा कृषि गरेर हामीले किन गर्न पाउनु पर्यो, किन पाउँदैनौँ त? हामी पनि अब व्यावसायिक रूपमा हो, अझै व्यवस्थित गर्छौँ, सफा गर्छौँ भन्ने हो हाम्रो माग। अरू ठाउँ थाहा छैन, हामीलाई चाहिँ दबाब दिइराख्नु भएको छ उहाँहरूले मात्रै होइन, हामीलाई त अब अस्ति नै बाढी पहिरो आउँदा पनि लाखौँ हाम्रो क्षति भएको छ, धेरै बुङ्गुरहरू लगाएको छ, टहराहरू लगाएको छ।
तपाईँ
अब अहिले हामीले फेरि सुरु गरेको भर्खर 1 वर्ष मात्रै हुँदैछ, उहाँहरूले अब 2-4 दिनमा आएर भत्काइदिन्छौँ भनेर जानुभयो। अलिक गुन्डागर्दी तरिकाले उहाँले यो बोसो उठाउन आउनुभयो बेला, सर अब उठाउनु भयो भने एउटा मात्रै छैन, लैन छ 4-5वटा, यसले मात्रै त गन्ध दिँदैन होला, उहाँहरूलाई पनि उठाउनु पर्यो भनेर हामीले भन्दाखेरि तेरो बंगुर फर्मको माया छैन भनेर दबाब दिनुभएको थियो कि भोलि नै आएर तेरो फर्म उठाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो।
गर्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यहाँ स्थानीयहरूले मेरो विरोधमा कसैले पनि बोलेको पनि होइन। यहाँ दुई चारवटा भनौँ न बाहिर 3-4 आना जग्गा किनेर घर बनाउने मान्छेहरू छ, उहाँहरूलाई चाहिँ यो वडामा पनि होइन, फेरि कुनै कान्तिपुर कोलोनीमा बस्छ, कुनै उता खोलापारी बस्छ, उहाँहरूले चाहिँ रिपोर्ट गरेछ भन्ने सुन्नमा आएको हो। किन मेरो अगाडि भनेको पनि होइन। तर 4 आना किनेर बस्ने मान्छेले चाहिँ हाम्रो मेरो यहाँ अहिले 6 रोप्ने जग्गा छ भनौँ न होइन। 6 रोप्नुमा त म यहीँको स्थानीय 6 रोप्ने जग्गामा मैले यो बाटो छैन करिडोरलाई 3 रोप्ने जग्गा मैले सरकारलाई त्यतिकै दिएछु, मैले 1 रुपियाँ मुआवजा लिएको छैन।
तपाईँ यहीँको स्थानीय होइन?
यदि सरकारले चाहेको भए मलाई मुआवजा दिनुपर्छ नि मेरो जग्गाको होइन। मैले बिना मुआवजा नलिकन मेरो जग्गा पनि बाटोलाई दिने, मेरै जग्गा मैले मेरो अहिलेसम्म मेरै पूर्जामा नाम छ, अनि मैले सरकारले चाहिँ मेरो 6 रुपियाँको ट्याक्स तिरिराख्ने, अनि मेरो जग्गा चाहिँ जम्मा यहाँ 3 रोप्ने छ होइन। यो कुनै अब भनौँ न यो मिडिया तर्फबाट तपाईँहरू यो माध्यमबाट बाली सरकारसम्म पुगोस् भन्ने मेरो चाहना छ। किनकि हामीले किन त यो बाटोले काटाएको पैसा नलिनु पर्यो, हाम्रो पूर्जामा काटिदिनु पर्यो, हाल साबित गर्नुपर्ने हो भए पनि हामी यो
त्यो त हलसाबी गर्नुपर्ने होला नि त। तपाईँले त्यहाँ वडामा अथवा पालिकामा के अरे महानगरमा गएर भन्नुपर्ने होला, निवेदन दिनुपर्ने होला हलसाबी गरी पाऊँ भनेर।
अनि उहाँले चाहिँ हामीले चाहिँ बिना सूचना बाटो चाहिँ बनाएर ल्याइदिने, हाम्रो जग्गा पेलेर ल्याइदिने होइन। अब हामी चाहिँ सरकारसँग हामी लड्न त सक्दैनौँ, उहाँहरूसँग लड्न त सक्दैन, तर हामीलाई पनि बाटो आएको राम्रै हो भने हामीले 3-3 रोप्ने अहिले त्यो बेला चाहिँ होला अब 2-4 लाख होला। अहिले त यहाँ तपाईँको आनाको 25 भन्दा माथि छ। किन पऱ्यो भने यही बाटो आएर हिजो मेरो 6 रुपियाँ छ भने अहिले मेरो 3 रुपियाँ भए पनि त्यसैले कब्जा गर्छ नि त। त्यस कारणले पनि हामीले चाहिँ सरकारलाई होस् भनेर दियो। तर त्यो त गयो गयो, कमसेकम हाम्रो पूर्जामा काटिदिनु पऱ्यो नि त होइन।
त्यसको ट्याक्स लिनु भएन भने
हाम्रो ट्याक्स त लिनु भएन नि। यहाँको स्थानीय सरकारले मेरो यति नै गुनासो कि कानुन भने सबैलाई लाग्छ होइन, मलाई मात्रै लाग्ने होइन। यो ठाउँमा तपाईँको यही लाइनमा तपाईँको बोसो यो 500 मिटर पर पनि मेरोभन्दा टेबर ठुलो बोसो कारण छ। यो त्यसको माथि गएपछि तपाईँको 2-3 वटा हड्डी कारनै छ, छाला कम्पनीहरू सबै छ,
उहाँहरू चाहिँ दर्तावाला हो कि बिना दर्ताको?
त्यो चाहिँ थाहा भएन है। तर मैले सुनेको अनुसारले चाहिँ योभन्दा अगाडिको वडा अध्यक्षले चाहिँ उहाँलाई चाहिँ अर्कै व्यवसाय भनेर दर्ता दिएको होइन। तर अहिले चाहिँ त्यो व्यवसाय नगरी उहाँले पनि बोसो काट्ने खोलेछ होइन। तर उहाँले व्यवसाय गर्नलाई दर्ता प्रमाण दिएको त अर्कै कामले दिएको हो होइन। अहिले चाहिँ
तर अर्कै के भन्छ प्रपोज अर्कै भयो, तर उहाँले अर्कै गरिरहनु भएको छ होइन?
अर्कै गरिरहेको, तर उहाँले चाहिँ कानुन लाग्दैन। किन मलाई मात्रै किन लाग्ने भन्ने मेरो कानुन त सबैको बराबर हो, सरकारको नियम त होइन।
भनेपछि अहिले देशमा सरकार परिवर्तन भयो भने अवस्था परिवर्तन भएको छैन होइन?
छैन। तपाईँको अहिलेसम्म हामीले मल पाएको छैन भनेपछि अब असारको आज कति गते भयो, 19-20 गते भइसक्यो भन्दाखेरि धान रोप्ने त असार 1 गतेदेखि हो नि त। अहिलेसम्म हाम्रो सुनाकोठी एरियामा एउटा दुईवटा सहकारले ल्याएको छ, तर उनीहरूकै संस्थाको मान्छेलाई मात्रै, हामीले पाएको छैन।
तपाईँहरूले पाउनु भएको।
हामीले नाम लेख्न दिन्छौँ, तर उनीहरूकै मान्छे पहिला नाम लेखेको हुन्छ, अब मल कति बोरा आउँछ, 60 100 बोरा कति आउँछ, उनीहरूको संस्थाकै मान्छेलाई दिए पुग्छ।
ओके, तपाईँबाटै सुरु गर्छु। हजुरको नाम भन्नुहोस् न।
म प्रेम महर्जन, ललितपुर सुनाकोठी 26 मा बस्छु।
हजुरको चाहिँ के व्यवसाय यहाँ?
मेरो व्यवसाय भने पहिलादेखि यहाँ मैले बङ्गुर र अनि हाँस पनि पालिरहेको थियो होइन। पछिको समयमा मैले चाहिँ यहाँ एउटा हड्डी कारखाना राखेको थिएँ। अनि हड्डी कारखाना राख्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मलाई चाहिँ नगरपालिकाबाट चिरबाबु मेयर साहबले बोलाएर यो हड्डी कारखाना यहाँ राख्नु पाउँदैन, सबैको जनमासको गुनासो आयो, तपाईँले हटाइदिनु भनेपछि मैले उहाँलाई चाहिँ के रिक्वेस्ट गरेँ भने मलाई चाहिँ अब यदि हटाउने भयो भने चाहिँ म हटाइदिन्छु, तर मेरो माथि हटाउने होइन कि तपाईँको एरियामा पाटन ढोकामा तापाहिटीमा पनि त्यत्रो हड्डी कारखाना छ, बङ्गलामुखीमा त्यत्रो हड्डी कारखाना छ, उहाँहरूले चाहिँ हटाउनु नपाउनु पर्दैन र मेरो माथि हटाउनु पर्ने कारण के हो भने तपाईँको धेरै मान्छेहरूले चाहिँ गुनासो गरे गनायो भने ठिक छ, त्यस भए मलाई चाहिँ 6 महिना टाइम दिनुहोस्, मेरो यहाँ 10-12 टन हड्डी छाला छ, म त्यो हटाउँछु, अनि म हटाइसकेपछि तपाईँ त्यो मेरो त्यो कारखाना बन्द गर्छु भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँले 6 महिना टाइम दिनु सक्दैन, 2 महिना टाइम दिन्छु भन्यो। मलाई 2 महिनाले त पुग्दैन, किन मेरो महिनामा 2टा ट्रक आउँछ भने 4वटा ट्रक बोलाउनु पर्छ, त्यस कारणले चाहिँ मलाई चाहिँ 6 महिना टाइम दिनु भनेको सकभर हटाइदिनु भने हुन्छ, म हटाउँछु भने, तर मैले 2 महिनामा हटाउन सकेन। हटाउन नसकेपछि मलाई चाहिँ सिधै महानगरपालिकाले चाहिँ मेरो यो ठाउँमा डोजर ल्याएर छाला हड्डी सबै पुऱ्याएर गयो। मिनिमम 24 म्याक्सिमम 30 लाखको मेरो हड्डी र छाला गरेर पुऱ्याएर गयो। तपाईँको जस्ता टहराहरू सबै बिगारेर त्यो सब कवारीलाई नै दिनु पऱ्यो होइन। त्यत्रो मेरो केही नभए पनि तपाईँको हजार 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 स्क्वायर लम्बाइ र 1000 स्क्वायर चौडाइमा तपाईँको त्यो ट्रस बनाउँदाखेरि अब कति पैसा लाग्छ तपाईँहरूले नै अनुमान गर्न सक्नुपर्ने हो, मिडियाकर्मीहरूले तपाईँहरूले नि।
किन तपाईँको जुन हड्डी तथा छालाको भन्नुभयो होइन, किन तपाईँले व्यवस्थित गर्नुभएको थिएन र?
व्यवसाय गरेर मैले व्यवसाय गर्छु, मैले राज्यलाई कर पनि तिर्छु होइन। मलाई चाहिँ यसको लागि चाहिँ मलाई चाहिँ तपाईँको राज्यलाई कर तिर्ने मलाई चाहिँ स्वीकृति दिनुहोस्, म व्यवसायिक तरिकालाई चाहिँ बनाउँछु, म 40-50 लाख लोन लिएर म राम्रै व्यवसायिक तरिकालाई जस्तो तापैटीमा बनाएको छ त्यसरी नै बनाउँछु भने पाउँदै पाउँदैन भन्यो।
किन महानगरपालिकाको जुन कानुनमा त्यस्तो छैन र दर्ता गर्नुपर्ने तपाईँको व्यवसाय?
अब खोइ उहाँहरूले चाहिँ छ अरे, हामीले चाहिँ किन नभएको? तपाईँको यही एरियामा तपाईँको यहाँबाट माथि गए पनि 2-3 त म कसैको किन नाम लिने, अनि व्यवसाय गरेर खाने मान्छेहरूको यही एरियामा अहिले पनि 2-3वटा छ, ठेचोसम्म गोरा नगरपालिकासम्म माथि चलिरहेछ। यहाँभन्दा त्यसपछि पनि मैले यो भर्खरै अहिले अनि त्यसपछि मेरो हड्डी कारखाना बन्द गरिसकेपछि मैले बोसो कारखाना खोलेँ। बोसो कारखाना मैले खोल्दाखेरि पनि मैले अहिले झन्डै झन्डै 1 वर्ष चान्चुन बोसो कारखाना खोलेँ र त्यसमा पनि मैले चाहिँ 10-12 जना कर्मचारी राखेर काम गरिरहेको थियो। त्यो पनि अहिले आएर भर्खरै मलाई चाहिँ 2 महिना अगाडि सूचना दियो, अनि मैले चाहिँ हटाइदिन्छु, अब यो पनि पहिला जस्तै नै नोक्सान गर्छ भनेर मैले बोसो सबै निकालेर खाली गरिरहेको तर पनि आएर चाहिँ मेरो तर चाहिँ अहिले पनि महानगरपालिका सेम ऊ आफै आएर एक हप्ता अगाडि मात्रै आएर खाली छ भनेर गएको मान्छेले एक हप्ता पछाडि आएर चाहिँ मेरो त्रस पनि त्यो पनि डाङडुङ भड्काएर गयो।
अब तपाईँ पीडित, तपाईँलाई चाहिँ के लाग्छ त? तपाईँले भन्नुभयो वरिपरि तपाईँको आसपासमा पनि यस्तै तपाईँले सञ्चालन गरेकै जस्तो उद्योगहरू चाहिँ सानो उद्योगहरू चलिरहेछ भनेपछि तपाईँलाई नै चाहिँ टार्गेट गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
मलाई पनि यही अचम्म लाग्छ, किनभने योभन्दा यही एरियाको 500 मिटर पर तपाईँको चलिरहेछ, अहिले पनि चलिरहेछ होइन। अस्ति मेरो भड्काउँदाखेरि पनि त्यहाँ पनि गएछ, तर ऊ त्यहाँ चाहिँ एक बकेट ढोकामा ठ्याक्क छुएर पछि चाहिँ हटेर गयो।
अनि भोलिपल्ट हटाइ व्यवसाय सुरु गर्यो।
अनि भोलि पर्सिदेखि नै उहाँहरूको व्यवसाय अहिले पनि सुरु भइरहेछ होइन। कि
तपाईँले यो सम्बन्धी गुनासो पालिका अथवा वडामा स्थानीय सरकारले गर्नु भएन?
गरेँ मैले, अब त्यहाँ पनि गरेँ होइन। खोइ अब त वडा अध्यक्षज्यूले पनि भने खोइ अब तिम्रो माथि कम्प्लेन आएछ त, हामीले कसरी के भन्ने।
उहाँको दर्ता छ, यता ओल्लो छैन भन्नुभयो हामीलाई।
एक एकजना बोल्नु न, एक एकजना बोल्नु न।
ओके ओके, तपाईँसँग फेरि जोडिनेछु, अलिकति यता आउनुहोस् त तपाईँ। हजुरको नाम भनिदिनुहोस् न।
म विमला आङदेम्बे हो,
हजुरको चाहिँ के व्यवसाय छ यहाँ?
मेरो बंगुर फम।
बंगुर फम।
हजुर।
भनेपछि हजुरलाई पनि हटाउनु भनेको छ,
हामीलाई चाहिँ उहाँको जुन दिन बोसो व्यवसायलाई हटाउन आउनु भएको थियो नगरपालिकाको गाडीहरू, उहाँहरूले चाहिँ अबको एक हप्तामा तिमीहरू रेडी भएर बस, बंगुर फम हटाउने हो भनेर त्यो भनेर जानुभयो।
भनेपछि अल्टिमेटम दिएर जानुभएको छ।
हजुर
कतिखेर आएर तपाईँको बुङ्गुरहरू उठाएर लाने अथवा मारिदिने तपाईँहरूलाई त्रास छ भनौँ न होइन?
हजुर।
त्रास नै छ।
हाम्रो चाहिँ अनि माग के हो भने यो बंगुर फम चाहिँ कृषि व्यवसायमा पर्छ भने हामीले यो कृषि प्रधान देशमा बसेर हामीले व्यवसाय किन गर्न नपाउने, हामीलाई किन यसरी बारम्बार दबाब दिनुहुन्छ, हामीले गरेर खान पाउनु पर्यो भन्ने हो हाम्रो माग।
कति पाल्नु भएको छ?
अहिले 30-34 वटा छ।
30-34 व्यावसायिक रूपमै पाल्नु भएको छ होइन त?
हजुर हजुर।
के छ अनि यो दर्ता योहरू केही गर्नु भएको छ कि
दर्ता हामीलाई गर्न दिनुभएको छैन।
छैन?
मतलब यो खोलामा 100 जना जतिले पालेका छौँ, त्यतिमा आधीभन्दा कमको मात्रै दर्ता छ। हामीले पनि गर्न खोज्या, उहाँहरूले दर्ता गर्न दिनु भएन, पाउँदैन भन्नुभयो।
के भन्नुभयो त? किन पाएन भनेर सोध्नु भएन?
अह त्यस्तो भन्नु होइन, तिमीहरू हट्नुपर्छ जानुपर्छ मात्रै भन्नु, अरू केही पनि हामीलाई थाहा छैन।
भनेपछि यहाँ चाहिँ तपाईँहरूले के लिजमा लिएर गर्नुभयो?
हजुर, लिजमा लिएर एक वर्षको हामीले अग्रिम अगाडि नै दिनुपर्छ। अनि उहाँहरूले आज भोलि नै हटाउन नै त्यो हामीले अगाडि नै दिएको, अब त्यो के गर्ने त्यही भएर हामीले बच्चा बच्ची यहीँ पढाइरहेको छौँ। अब हामीलाई अहिलेको अहिले हट्न पनि गाह्रो छ। हुन त उहाँहरूले हट भन्नको दशौँ वर्ष भयो अरे, आजभन्दा अगाडि पनि भन्नुभयो अरे, त्यो बेला हामी थिएनौँ। मैले व्यवसाय गरेर चाहिँ 8 वर्ष मात्रै भयो, तर यहाँ गरेरै बस्ने 30औँ वर्ष गर्नेहरू अरू पनि छन्। अनि हाम्रो माग चाहिँ के हो भने कृषि प्रधान देशमा कृषि गरेर हामीले किन गर्न पाउनु पर्यो, किन पाउँदैनौँ त? हामी पनि अब व्यावसायिक रूपमा हो, अझै व्यवस्थित गर्छौँ, सफा गर्छौँ भन्ने हो हाम्रो माग।
तपाईँहरूले जस्तै भनौँ न गाउँ एउटा दुइटा पाल्नु र अब धेरै पाल्नुमा फरक हुन्छ।
हजुर,
यहाँ चाहिँ विभिन्न किसिमका रोगहरू लाग्छ भनेर अब महानगरको मापदण्ड विपरीत गयो भनेर नि उहाँहरूले यसो गर्नु भएको नि हुनसक्छ। के छ अब वरिपरि धेरैजनाको चाहिँ छ भन्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई जस्तो अल्टिमेटम दिएको छ छैन?
अरू ठाउँ थाहा छैन, हामीलाई चाहिँ दबाब दिइराख्नु भएको छ उहाँहरूले मात्रै होइन।
तपाईँहरू
हामीलाई त अब अस्ति नै बाढी पहिरो आउँदा पनि लाखौँ हाम्रो क्षति भएको छ, धेरै बुङ्गुरहरू लगाएको छ, टहराहरू लगाएको छ। अब अहिले हामीले फेरि सुरु गरेको भर्खर 1 वर्ष मात्रै हुँदैछ, उहाँहरूले अब 2-4 दिनमा आएर भत्काइदिन्छौँ भनेर जानुभयो।
त्यो बाढी पहिरो आउनु यही खोला हो?
यही हो, यसैले सबैलाई नै त्यो बेला जिरोमै झार्या हो हामी यहाँ बस्ने व्यवसायीलाई।
त्यो एकचोटि यहाँनिर जस्ता माथि चढेको एकजना एउटा भाइरल भएको थियो नि।
अनि हजुर, यही ठाउँमा हो।
यही खोला हो।
हजुर, यो ठाउँमा चाहिँ हामी सबैलाई जिरोमै झार्या हो खोलाले पनि। अब अहिले भर्खर हामीले फेरि व्यवसाय सुरु गरेर बच्चा बच्ची पढाएर बसेका छौँ। अहिले फेरि हामीलाई सरकारबाट पनि दबाब भइरहेछ। अब यो ठाउँमा चाहिँ खोलाले त्यो बेला सबै यो रोडहरू लगाएको थियो, त्यो बेला सरकारले बनाइदिएको थिएन। हामी सबैले प्रत्येक घरबाट हजार हजार, 10,000, 5,000 उठाएर आफै रोड बनाएर व्यवसाय गरेर बसेका छौँ। तर अहिले गर्दा पनि अलिकति फस्टन लाग्यो भने तिमीहरूलाई यहाँबाट हटाउने भन्नुहुन्छ। अब हामीलाई हटाएर त हामी कहाँ जाने? नेपालमा बसेर हामीले कृषि प्रधान देश हो भने यहीँ बसेर कृषक भएर गरी खानु पाउनु पर्यो। अब त्यसको लागि हामीले के गर्नुपर्छ? हाम्रो पनि गल्ती कमजोरी होला, त्यसमा हामी सुधार्छौँ, दर्ता गरौँला, सरसफाइ गरौँला भन्ने हो हाम्रो भनाइ।
भनेपछि तपाईँहरू यदि महानगरपालिकाले एउटा मापदण्ड तोकिदियो भने त्यो मापदण्ड अनुसार उहाँहरूको नियम अनुसार कति कसरी हुन्छ यहाँको भनौँ न यो गन्ध हटाउने औषधिहरू प्रयोग गर्ने कि अब ऊहरूलाई
हजुर, हामी हजुर त्यो हामीले गरिरहेका छौँ, कुनै नबुझ्नेले नगरे मात्रै हो।
कतिसम्म चाहिँ सरसफाइ गर्ने भने यदि मापदण्ड तोकिदियो भने त्यो मापदण्डमा रहेर तपाईँहरू त्यो व्यवसाय गर्न तयार हुनुहुन्छ होइन?
हजुर, हामी त्यही व्यवसाय गर्छौँ, के गरेर सुधार्नुपर्छ सुधार्छौँ भन्ने नै हाम्रो माग हो।
तर उहाँहरूले चाहिँ तपाईँहरूले उठीबास लाउने नै विचार गर्नुभएको
हजुर, अलिक गुन्डागर्दी तरिकाले उहाँले यो बोसो उठाउन आउनुभयो बेला, सर अब उठाउनु भयो भने एउटा मात्रै छैन, लैन छ 4-5 वटा, यसले मात्रै त गन्ध दिँदैन होला, उहाँहरूलाई पनि उठाउनु पर्यो भनेर हामीले भन्दाखेरि तेरो बंगुर फर्मको माया छैन भनेर दबाब दिनुभएको थियो कि।
छ के नगर प्रहरीहरूले?
हजुर, उहाँलाई चाहिँ म चिन्दिनँ, उहाँको पनि नाम थाहा छैन, तर त्यसो भन्नुभएको थियो, भोलि नै आएर तेरो फर्म उठाइदिन्छु भन्ने खालको कुरा गर्नुभएको थियो।
भनेपछि तपाईँहरूलाई धम्की दियो भनौँ न होइन?
मलाई डाइरेक्ट त्यसो भन्नुभएको थियो, हामीलाई जे होस् दबाबै दिनुभयो हो। अनि हामीले दर्ता अब सरकारी नियम अनुसारै जान्छौँ, दर्ता गरेर अब कसरी सफा गर्ने त्यो अनुसार जान्छौँ भन्दाखेरि ठुलो कुरा गर्ने होइन भनेरै दबाब दिनुभएको थियो।
अब यहाँको समस्या परिसकेपछि समस्या सुन्ने भनेको स्थानीय वडा कार्यालयले होला होइन, यहाँको जनप्रतिनिधिले होला। त्यहाँ तपाईँले भनौँ न निवेदन अथवा त्यहाँ गएर के बुझ्नु भएको छ?
हामीले त्यस्तो छैन। उहाँले आजभन्दा 2 वर्ष यो बाढी आउनुभन्दा अगाडि नै बोलाउनु भएको थियो, तपाईँहरूकोमा धेरै दुर्गन्ध भयो, अब बोसो पनि थियो, सबै थियो नि त, अनि त्यही भएर कि सफा गर्नु पऱ्यो कि उठ्नु पऱ्यो भन्नुभएको थियो। अनि हामीले वडामै गएर माग राखेका थियौँ, तपाईँले चाहिँ अब यति धेर दुर्गन्ध भयो, स्वास्थ्यलाई नै असर पऱ्यो भने त हामीले पनि ढिट गरेर हुँदैन, त्यही भएर तपाईँले ठुल्ठुलो कम्पनी पहिला उठाउनुहोस्, उहाँहरू जानु भने हामी स्वत जान्छौँ, नत्र त हामीले व्यवसाय गर्न पाउनु पऱ्यो, हामी अझै त्यसलाई चाहिँ राम्रो गरेर गर्छौँ भनेर त्यहाँ माग राखेको थियो।
त्यो भएपछि उहाँहरूले हामीलाई 1 वर्ष 6 महिनाको टाइम दिनुभएको थियो वडाले। 6 महिना नपुगिकन बाढी आएर सबै लग्यो। अनि त्यो भएपछि उहाँले अब सबै नै क्षति भयो, उहाँहरू एकछिन गरेर खाउन् भन्ने खालको कुरा गर्नुभएको थियो। तर पछि नगरपालिका आएर बोसो उठाएपछि त्यही बेला चाहिँ हामीलाई तिमीहरू रेडी भएर बस्छ भन्नुभयो उहाँहरूले, नगरपालिका प्रहरीहरूले। वडाबाट केही भन्नुभएको छैन। उहाँ जग्गा धनीहरूले
तपाईँले चाहिँ वडामा गएर आफ्नो समस्या राख्नु भएको छ छैन, गुनासो?
मैले राखेको थियो यो बोस हटाउँदाखेरि पनि वडामा चाहिँ धेरैचोटि कम्प्लेन आयो भने मैले भनेको ठिक छ म हटाइदिन्छु, तर मलाई चाहिँ हटाउनलाई टाइम त चाहियो नि भन्दाखेरि उहाँहरूले चाहिँ ल एक महिनामा चाहिँ हटाऊ भने मैले एक महिना अगाडि नै मैले सबै खाली गरेको थियो। तपाईँले देख्न सक्नुहुन्छ होइन, त्यो भित्र बोसो पकाउनु सबै सामान बाहिर ल्याएर राखेर टर खाली नै छ। त्यो खाली टरमा त मैले कुखुरा पाल्न सकिन्छ होला नि, अरू कुनै व्यवसाय गर्न सकिन्छ होला नि होइन। उहाँहरू स्वयं नगर प्रहरीहरू आएर एक हप्ता अगाडि मात्रै आएर उहाँहरूले हेरेर पनि गएको हो, यहाँ के पनि छैन पनि भनेर गएको। पछि एक हप्ता पछाडि आएर किन भड्कायो त?
होइन, जस्तै यहाँको स्थानीय जो जनताहरू होलान्, कसैले कम्प्लेन गरे हुनसक्छ नि त, के लाग्छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ यहाँ स्थानीयहरूले मेरो विरोधमा कसैले पनि बोलेको पनि होइन। यहाँ दुई चारवटा भनौँ न बाहिर 3-4 आना जग्गा किनेर घर बनाउने मान्छेहरू छ, उहाँहरूलाई चाहिँ यो वडामा पनि होइन, फेरि कुनै कान्तिपुर कोलोनीमा बस्छ, कुनै उता खोलापारी बस्छ, उहाँहरूले चाहिँ रिपोर्ट गरेछ भन्ने सुन्नमा आएको हो। किन मेरो अगाडि भनेको पनि होइन। तर 4 आना किनेर बस्ने मान्छेले चाहिँ हाम्रो मेरो यहाँ अहिले 6 रोप्ने जग्गा छ भनौँ न होइन, 6 रोप्नुमा त म यहीँको स्थानीय 6 रोप्ने जग्गामा मैले यो बाटो छैन करिडोरलाई 3 रोप्ने जग्गा मैले सरकारलाई त्यतिकै दिएछु, मैले 1 रुपियाँ मुआवजा लिएको छैन।
तपाईँ यहीँको स्थानीय होइन?
यदि सरकारले चाहेको हो भए मलाई मुआवजा दिनुपर्छ नि मेरो जग्गाको होइन। मैले बिना मुआवजा नलिकन मेरो जग्गा पनि बाटोलाई दिने, मेरै जग्गा मैले मेरो अहिलेसम्म मेरै पूर्जामा नाम छ, अनि मैले सरकारले चाहिँ मेरो 6 रुपियाँको ट्याक्स तिरिराख्ने, अनि मेरो जग्गा चाहिँ जम्मा यहाँ 3 रुपियाँ छ होइन। यो कुनै अब भनौँ न यो मिडिया तर्फबाट तपाईँहरू यो माध्यमबाट बाल्ने सरकारसम्म पुगोस् भन्ने मेरो चाहना छ। किनकि हामीले किन त यो बाटोले काटाएको पैसा नलिनु पर्यो, हाम्रो पूर्जामा काटिदिनु पर्यो, हालसाबी गर्नुपर्ने हो भए पनि हामी यो
त्यो त हलसाबी गर्नुपर्ने होला नि त। तपाईँले त्यहाँ वडामा अथवा पालिकामा के अरे महानगरमा गएर भन्नुपर्ने होला, निवेदन दिनुपर्ने होला हलसाबी गरी पाऊँ भनेर।
अनि उहाँले चाहिँ हामीले चाहिँ बिना सूचना बाटो चाहिँ बनाएर ल्याइदिने, हाम्रो जग्गा पेलेर ल्याइदिने होइन। अब हामी चाहिँ सरकारसँग हामी लड्न त सक्दैनौँ, उहाँहरूसँग लड्न त सक्दैन, तर हामीले पनि बाटो आएको राम्रै हो भने हामीले 3-3 रोप्ने अहिले त्यो बेला चाहिँ होला अब 2-4 लाख होला, अहिले त यहाँ तपाईँको आनाको 25 भन्दा माथि छ। किन पऱ्यो भने यही बाटो आएर हिजो मेरो 6 रुपियाँ छ भने अहिले मेरो 3 रुपियाँ भए पनि त्यसैले कब्जा गर्छ नि त। त्यस कारणले पनि हामीले चाहिँ सरकारलाई होस् भनेर दिएको। तर त्यो त गयो गयो, कमसेकम हाम्रो पूर्जामा काटिदिनु पऱ्यो नि त होइन।
त्यसको ट्याक्स लिनु भएन
हाम्रो ट्याक्स त लिनु भएन नि, मेरो मात्रै होइन, यहाँ जति नै बाटोमा परिरहेको अब कसैको काट्यो होला होइन, कसैले त यो खोलाले माप्नु
भने कसैको हलसाबिक भएको छैन।
छैन, यहाँ हालसाबी भएको छैन अहिलेसम्म।
ओके, के छ त तपाईँको माग चाहिँ के हो यहाँको स्थानीय सरकारलाई?
यहाँको स्थानीय सरकारले मेरो यति नै गुनासो कि कानुन भने सबैलाई लाग्छ होइन, मलाई मात्रै लाग्ने होइन। यो ठाउँमा तपाईँको यही लाइनमा तपाईँको बोसो यो 500 मिटर पर पनि मेरोभन्दा टेबर ठुलो बोसो कारण छ। यो त्यसको माथि गएपछि तपाईँको 2-3 वटा हड्डी कारनै छ, छाला कम्पनीहरू सबै छ,
उहाँहरू चाहिँ दर्तावाला हो कि बिना दर्तावाला?
त्यो चाहिँ थाहा भएन है। तर मैले सुनेको अनुसारले चाहिँ योभन्दा अगाडिको वडा अध्यक्षले चाहिँ उहाँलाई चाहिँ अर्कै व्यवसाय भनेर दर्ता दिएको होइन, तर अहिले चाहिँ त्यो व्यवसाय नगरी उहाँले पनि बोसो काट्ने खोलेछ होइन। तर उहाँले व्यवसाय गर्नलाई दर्ता प्रमाण दिएको त अर्कै कामले दिएको हो होइन, अहिले चाहिँ
तर अर्कै के भन्छ प्रपोज अर्कै भयो, तर उहाँले अर्कै गरिरहनु भएको छ होइन?
अर्कै गरिरहेको, तर उहाँले चाहिँ कानुन लाग्दैन, किन मलाई मात्रै किन लाग्ने भन्ने मेरो कानुन त सबैको बराबर सरकारको नियम त होइन।
भनेपछि तपाईँ पनि यदि मापदण्ड तोकेर चाहिँ सरकारले दियो, यो व्यवसाय गर्नु दियो भने हामी गर्छौँ, त्यो मापदण्डमा रहन्छौँ भन्ने
गर्छु, मापदण्डमै रहन्छु, ल रह्यो, सरकारले जति ट्याक्स तिर्नु पर्ने परे पनि हामी तिर्छु र होइन राजी छु, व्यवसाय गर्ने पाऊँ भन्ने मेरो उसमा।
तिर्नको लागि राजी हुनु।
किनभने यो ठाउँमा तपाईँको दुईवटा प्लान छ, यो 7 गाउँ उठेर आएर पनि हटाउन नसकेको प्लान होइन। यो प्लान चल्दाखेरि पहिले यहाँ हामीले यो पिच प्लान होइन, तपाईँको यो प्लान अलकट्टा हजुर, यो प्लान चलिसकेपछि मेरो यहाँभन्दा भनौँ न 1.5 किलोमिटर माथि छ, त्यहाँसम्म लुगा सुकाउनु मिल्दैन, सब धुलोले ऊ गर्छ, ठुलै ठुलो हुन्छ।
के को प्लान हो का? ए पिचको अलकत्रा।
यहाँ धान रोपेरै खाइरहेको छौँ हामीले त्यतिखेर पनि। तर यो प्लान चलेपछि यो धान पनि तपाईँको झ्याप्पै के माटोले धुलोले त्यो धानै काम नलाग्ने। त्यस्तो हुँदाखेरि यहाँ सबै भैँसपाटी यता नखीपोट, सुनाखोटी, ठेचो, बुङबटी सबै आएर उठाउनु खोज्दाखेरि पनि उठाउन सकेन। अहिले पनि चलिरहेछ। यहाँ छ ठेचोमा दुईवटा छ, यहाँ सुनाखोटीमा दुईवटा छ, यो एउटा अहिले बन्द भइरहेछ होइन। यो बन्द भएको कमसेकम 1.5 वर्ष जति भइसक्यो होइन।
यो चाहिँ अहिले चाहिँ बन्द छ।
यो बन्द छ, अहिले चाइनिज कम्पनी आएर चलाउँछु भनिरहेछ, त्यो थाहा भएन होइन, त्यो अर्काको कुरा भयो। मैले भनेको उहाँहरूले चाहिँ कानुन नलाग्ने, 7 गाउँ उठाएर पनि उठाउन नसक्ने, अनि हामी सानो तिनो व्यवसाय गर्ने जस्तो अब उहाँहरू भनौँ न, उहाँ मेरो जग्गामा बसेको 15 वर्ष भइसक्यो, 14 वर्ष पुरा भएर 15। यो बाटै थिएन त्यतिखेर। बाटो आउँदाखेरि खुसी भएर हामीले जग्गा पनि छोडिदियो सरकारलाई होइन। तर सरकारलाई छोडेको यत्रो वर्ष भइसक्यो, 15 वर्ष, अहिलेसम्म पनि हामीले त्यो ट्याक्स तिरिरहेको छौँ, बाटोमा गएको ट्याक्स पनि। यसको मुआवजा त दिनुपर्ने हो, अहिलेसम्म पाएको छैन।
भनेपछि के तपाईँको विचारमा चाहिँ के यो राजनीतिक प्रतिशोध साध्यो भन्न खोज्नु भएको कि के हो?
अब मेरो विचारमा त्यही लाग्छ, किनभने अब राजनीति जोड्दाखेरि चाहिँ म चाहिँ भनौँ न, अब
तपाईँ चाहिँ कुन पार्टीलाई आस्था लाग्छ?
यो चाहिँ 26 वटाको म एकाइको उपसभापति, काङ्ग्रेसको उपसभापति पनि हुँ होइन।
काङ्ग्रेस।
अब मलाई चाहिँ किन लाग्यो भनेदेखि मलाई एउटा गुनासो, अब यो मिडियामा बोल्ने हुने नहुने त्यो मलाई थाहा भएन।
आफ्नो विचार राख्न पाइयो तपाईँले।
मेरो विचारमा चाहिँ यहाँ 70% छ यहाँ माओवादीको भनौँ न जग्गा, यहाँ दुइटै वडामा माओवादी जितेको, दुइटै वडामा 26मा पनि माओवादीले जितेको, 27मा पनि माओवादीले, दुईचोटि 27मा जित्यो, एकचोटि पहिलाको तपाईँ पहिला चाहिँ काङ्ग्रेसले जितेको, अहिले सेकेन्डमा चाहिँ माओवादीले नि दुइटै वडा जितेको। अब उहाँहरूको जग्गामा जे गरे पनि हुने, अनि हाम्रो जग्गामा चाहिँ केही पनि गर्न नपाउने, कस्तो कुरा नियम होला।
त्यसको रूपमा चाहिँ त्यो अवस्था हेरेर चाहिँ तपाईँले प्रतिशोध जस्तो लाग्यो नि त।
हजुर, मैले त यो पनि भन्न चाहन्छु कि नेपाली काङ्ग्रेसका साथीहरूलाई चाहिँ हामीले पनि अब व्यवसाय गर्ने चाहिँ के हामी पनि अब माओवादी हुन जानुपर्ने हो कि यो 3 नम्बर क्षेत्रमा व्यवसाय गरेर खानलाई? मलाई चाहिँ एउटा मेयर साहब, चिरबाबु मेयर साहबलाई म एउटा विनम्र गर्न चाहन्छु, किनभने म एउटा एकाइको उपसभापति, म चाहिँ 2046 सालदेखि काङ्ग्रेस भएर मैले अहिलेसम्म पनि निरन्तर लागिरहेको छु, काङ्ग्रेसी हो म होइन। म कुनै अरू पार्टीमा लागेको पनि छैन, म अरू पार्टी चेन्ज गर्ने मान्छे पनि होइन। मेरो व्यवसाय भनेको यो अहिले आएर मात्रै म 2-4 वर्ष भयो मैले काम गरेको होइन। पहिला म आफ्नै पसल थियो, पसलमै व्यवसाय गरेर खाइरहेको मान्छे हो।
तर अहिले त अरू जे जसको भयो नि केन्द्रमा त रासपा सरकार छ, काङ्ग्रेस एमालेको भन्दा पनि होइन।
हजुर,
अहिलेको सरकारले त तपाईँको गुनासो सुन्ला नि त, काहीँ सरकार सिंहदरबारतिर काहीँ गएर उजुरी गर्नु भएको छैन?
गरेको छैन मैले काहीँ पनि, किनभने अब नोक्सान त गरेर गइसक्यो भने अहिले पनि मलाई आशा छ यो व्यवसाय गर्ने दिन्छ कि भन्ने आशा छ होइन।
होइन, स्थानीय सरकारमा भरोसा छ तपाईँको,
स्थानीय हजुर आशा छ, यदि मैले दियो भने म सरकारलाई आफूले तिर्नु भनौँ न, उहाँहरूले कति तिर्नुपर्ने हो सरकारलाई ट्याक्स, म तिरेर व्यवसाय गर्छु, राम्रै व्यवस्था तरिकाले गर्छु। म कसैलाई दुर्घटना आउने, यो खोलामा फोहोर पानी, मैले यहाँ खोलाको पनि एउटा न्युज तपाईँहरूलाई म देखाउँछु होइन। खोलाको पानी पहिला कस्तो थियो, यो माथि तपाईँको कारखाना नचल्दाखेरि यहाँ मसँग अहिले पनि छ, त्यतिखेर शमशेर भाइले खिचेको होइन मेरो, कति कस्तो पानी छ, मैले खाएर पानी खाएर देखाएको छु। अहिले यो पानी छुनेको लागेको छैन नि, त्यति सफा पानी हो कि। हामी यहाँ धान रोप्न आउँदाखेरि यही पानी खान्छौँ, यही खोलाको पानी खान्छौँ,
अहिले त्यो अवस्था छैन।
अहिले छैन। मैले भने धान रोप्दाखेरि पनि हामीले समयमा मल सरकारले दिएको छैन। अहिले पनि यसपालि पनि मैले अरू पनि खेत छ मेरो, धान रोप्नलाई मल लिनु जाँदाखेरि सहकारीमा दिन्छ, उनीहरूकै मान्छेलाई मात्रै दिने हो,
भनेपछि अहिले देशमा सरकार परिवर्तन भयो भने अवस्था परिवर्तन भएको छैन होइन?
छैन। तपाईँको अहिलेसम्म हामीले मल पाएको छैन भनेपछि अब असारको आज कति गते भयो, 19-20 गते भइसक्यो भन्दाखेरि धान रोप्ने त असार 1 गतेदेखि हो नि त। अहिलेसम्म हाम्रो सुनाकोठी एरियामा एउटा दुईवटा सहकारले ल्याएको छ, तर उनीहरूकै संस्थाको मान्छेलाई मात्रै, हामीले पाएको छैन।
तपाईँहरूले पाउनु भएको।
हामीले नाम लेख्न दिन्छौँ, तर उनीहरूकै मान्छे पहिला नाम लेखेको हुन्छ। अब मल कति बोरा आउँछ, 60-100 बोरा कति आउँछ, उनीहरूको संस्थाकै मान्छेलाई दिए पुग्छ।
उहाँहरूको समस्या चाँडै स्थानीय सरकारले समाधान गरोस् र यो जति पनि किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको समस्या चाँडै समाधान होस् भन्ने कामना पनि गर्छौँ। हस्, धन्यवाद।